जब ऋषि विश्वामित्रले भन्छौ कि जो राजा दशरथलाई पुत्रेष्टि यज्ञ गरी गर्नुपर्छ भनिकन भन्नुभएको थियो कि त्यसै अवस्थामा राजा दशरथ पनि के भन्छन् भने
के भन्नु के भन्नु,
हे ऋषिजी, हे गुरुजी, यो ठुलो यज्ञ गर्नलाई कसको सामर्थ्य छ हजुरले पुत्रेष्टि यज्ञ गर्नको लागि श्रृङ्गी ऋषि बराबर कोही पनि
छैन।
नारायण ल्याउनु भनिकन जब गुरु वशिष्ठले भन्दा भन्दा उतिखेर कस्तो चलन थियो भने ब्राह्मणलाई लिनको लागि कुनै पुलिसहरू जान मिल्दैन थियो, ब्राह्मणै जानु पर्थ्यो। दुईजना चतुर ब्राह्मण बोलाएर ल अब श्रृङ्गी ऋषि कहाँ छन् त भन्दा गुरु वशिष्ठ नेपाल देशको हिमालय खण्डमा गोसाई कुण्ड भनेको क्षेत्रमा त्यसै खण्डमा बसिकन हे राम हे राम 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 नारायण हे बाबु गर्छन् तपस्या।
बोलाए
जब ऋषि वशिष्ठदेखि यस्तो कुरा सुनेर ती दुई ब्राह्मणहरू त्यतिखेर हवाईजहाज थिएन, गाडी पनि थिएन, बाटो पनि थिएन, बाटो जङ्गल जङ्गल हुँदै हुँदै जब पुगेर जब ऋषिहरू भन्थ्यो राजा जाँदा जाँदै मात्र जब ऋषिहरू ऋषि कुमारहरू पुगे के देख्छन् भने जब कुटीमा पुगे त्यो कुटीमा के देख्छन् त भने पक्खु लगाएर बसेका जानु थियो, पक्खु लगाएर बसेका चौको सातो पुछेर खाँदै गरेका, खाँदा खाँदै कुला पनि गरेनन्, हात पनि त्यो जुठो हात पक्खुमा पुछेर जब बसे दुईटा ऋषि कुमारहरूलाई देखेर हे ऋषि कुमारहरू नारायण भन।
कुल्ला पनि गर्दैन, हात पनि धुँदैन, मुख पनि धुँदैन, पुत्रेष्टि यज्ञ गर्छु भन्छन्। कस्तो कस्तो जङ्गलीलाई लिन पठाओ भन्छ। अनि त्यहाँबाट तैपनि राजाको हुकुम छ, चुपचाप लागे। प्रभु हामी अयोध्या नगरीदेखि राजा दशरथका दूत हौँ, उनकै दूत हौँ, उनकै आज्ञाले हजुरलाई लिन भनिकन आएका छौँ। दशरथ कहाँ गएर यो दशरथ महाराजको बिन्ती सुनि बक्सियोस् भनिकन जब सारा वृत्तान्त बताए। ल हुन्छ, त्यसो हो भने राजाको हुकुम, राजा त चक्रवर्ती थिए, यसै नेपाल खण्ड सहित पुरा भारतवर्षका ती दशरथभन्दा बलवान राजा थिए। अब राजाको आज्ञा अवज्ञा गर्नु छैन भनिकन त्यहाँदेखि दिनदिनै जान अयोध्यातिर जान भनिकन नारायण बाटो लागेछन्। जब माथिदेखि झरे, माथिदेखि झर्दै झर्दै बेत्रावती आइपुगे। त्यहाँ आएपछि के गरे त? कुल्ला गरे, कुल्ला गरे मात्रै। अनि त्यहाँबाट फेरि बाटो लागे त्रिशुलीको किनार किनारै। जब देवघाट भन्ने क्षेत्रमा पुगे, शालिग्राम काली गण्डकी सङ्गममा पुगिसकेपछि हात गोडा र मुख धोए। अनि त्यहाँबाट जाँदै जाँदै गरे। जब भागीरथीमा पुगे अनि पूर्ण स्नान गरे, पूर्ण स्नान, सम्पूर्ण स्नान गरे। अनि त्यहाँबाट सरासरी दशरथको दरबारमा गएर साँझको टाइममा पुगे। जब श्रृङ्गी ऋषि आउनुभयो भन्दा सारा पाले पहराको सिपाहीहरू ऋषि मुनिहरू स्वागतको लागि गए। आएर अलग्गै कोठा ठिक पारिएको थियो। त्यसै अवस्थामा राजा दशरथको दरबारमा भन्छौ कि हो हेर हेर नारायण विश्राम गरेर जब विश्राम गर्नुभयो, रातभरि बित्यो। भोलि बिहान धेरै धाराहरू लगाइएको, किनभने थुप्रै ऋषिहरू थिए त्यहाँ यज्ञको लागि आएका धेरै ऋषिहरू थिए। सबैको नुहाउनु आफ्नो क्रियाक्रमको लागि धेरै धाराहरू व्यवस्था गरिएको थियो नित्य कर्मको लागि। अनि श्रृङ्गी ऋषि पनि गए। अनि तपाईँहरू पहिला स्नान गर्नु, म पछि स्नान गर्छु भनेर चुप लाएर बसिरहे। सबै ऋषिहरूले ओहो यो श्रृङ्गी छन्, अलि राम्रो नुहाउनु पर्यो भने खल्ली बल्ली गरेर नुहाएछ। ल हजुर अब त खाली भयो, अब हजुर पनि स्नान गर्नु भन्दा सक्यो तपाईँहरूको। अनि धारामा पुगेर
के भनेको?
हेरामो, जब आफ्नो मुखलाई आ गरेर वाक्क गरेका थिए, सारा आन्द्रा भुँडीभित्रको सबै निकालेर धारामा लगेर सबै धोएर सफा गरे। मुखदेखि पानी राखेर धाराबाट तल्ल तल निकाले र अनि त्यो आन्द्रा भुँडीलाई ठप्प निले र अनि बाहिरी स्नान गरेर अनि यज्ञ गर्न भनिकन भन्छौ कि जो धारा त्यहाँ धेरै ऋषि थिए, नारद थिए, वशिष्ठ थिए,
धेरै थिए,
सबै धेरै ऋषिहरू थिए। तर मूल आचार्य श्रृङ्गी ऋषि थिए बसे र हवन गर्न भनिकन सारा ऋषिहरू पाठ गर्न लागे, कोही स्वस्ति वाचन गर्न लागे, कोही अरू स्तोत्रहरू पाठ गर्न लागे। श्रृङ्गी ऋषि होता भए र जजमान दशरथ भए। हे राम हे राम नारायण हे बाबु यज्ञ सुरु भयो। जब यज्ञ सुरु भयो, हुँदै हुँदै जाँदा धेरै हवन गर्दा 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 लास्टमा नारायणको कृपाले भगवान अग्नि स्वयं पाए पर्खाली नारायण प्रकट हुनुभयो।